यस यस
आउनुहोस् आउनुहोस्,
May I come sir?
Yes please.
समग्र सरहरूलाई मेरो तर्फबाट सम्पूर्ण नमस्कार सर।
अघि के भनेको थियो फेरि के भयो त?
समग्र सर
यहाँ आएर अडिएर गर्नु पर्यो,
यहाँ आएर अडिएर गर्ने भनेको फेरि भएन, फेरि सिकेर आऊ ल।
हिँड्दा हिँड्दै गर्नु भएन।
हस् सर।
यस प्लिज आउनुहोस् अन्तर्वार्ताको लागि। सबैजना चाणक्य एकाडेमीमा आइसक्नु भएको छ।
समग्र सरहरूलाई मेरो तर्फबाट सम्पूर्ण नमस्कार।
ल बस्नुहोस्।
Thank you sir.
तपाईँ यहाँ चाहिँ के को लागि उपस्थित हुनुभएको छ हाम्रो अगाडि?
म नेपाल प्रहरी जवानको सम्पूर्ण चरणहरू पास गरेर लेखे के अरे प्रहरी जवानको अन्तर्वार्ता दिन आइरहेको छु।
उसो हो भने तपाईँ आफ्नो परिचय दिनुहोस् त हामीलाई।
नमस्कार, मेरो नाम नन्दकेश खत्री, मेरो घर चाहिँ खनका सुन्दरी गाउँपालिका वडा नम्बर 8 जुम्लाको सिन्धामा हो। म अहिले 23 वर्षको भएँ। मैले +2 उत्तीर्ण गरेको छु, प्लस डिप्लोमा लेभल आइसिजी 3 वर्षको उत्तीर्ण गरेको छु। मेरो घरमा मम्मी बुवा दाइ अनि भाउजू हुनुहुन्छ। मेरो घरको मूल पेसा चाहिँ कृषि नै हो।
रुचिहरू केही छ कि?
तपाईँले चाहिँ के अरे +2 अलग गर्नुभयो, त्यो 3 वर्ष एग्रिकल्चरमा अलग गर्नुभयो, एग्रिकल्चरको त्यो सकिसक्नुभयो 3 वर्ष कोर्स।
हजुर सर, सकियो सर।
अनि तपाईँ 3 वर्ष एग्रिकल्चरको चाहिँ कोर्स सक्नुभएको मान्छे स्थानीय तहमा गएर कृषि सहायक अफिसर भएर हिँड्नुपर्ने मान्छेमा यो प्रहरी जवानमा अहिलेको विषम परिस्थितिमा त्यो पनि त तपाईँलाई त उता जाँदा ठिक होइन र?
हजुर
ल हामीलाई प्रश्न पार्नुहोस् त।
हो सर, तपाईँ ठिकै भन्नुभयो, सर। तर मलाई मेरो पहिलो सपना नै नेपाल प्रहरी बन्नु हो। तर मैले उता के अरे हाम्रो देश एउटा कृषि प्रधान देश भएको कारणले गर्दाखेरि मैले आफूले नगरे पनि आफ्नो पछि आउने पुस्ताहरूलाई सिकाउनुको लागि मैले हुन्छ नि अब एउटा कृषि प्राविधिक जस्तो नलेज लिएर म नेपाल प्रहरीमा नियुक्ति भए पनि मैले त्यहाँ आफ्नो गाउँ समाजमा अरू बिहान बेलुका कृषि प्राविधिकको केही।
ल उसो एकछिन एकछिन, तपाईँको म अध्ययनकै उसमा एउटा प्रश्न अरू राख्न चाहन्छु।
हजुर
यो धान बाली भनेको त थाहा छ नि तपाईँलाई होइन?
हजुर, एकदम एकदम।
हाम्रो देशको मुख्य बाली हो, एक नम्बरमा यसको धेरै उत्पादन हुन्छ होइन?
हजुर हजुर।
अब यसमा लाग्ने रोगहरू सम्बन्धमा हामीलाई छोटकरीमा प्रकारहरू के के छन्, कस्ता कस्ता रोगहरू लाग्छन्, मुख्य मुख्य रोगहरूको बारेमा हामीलाई प्रश्न त।
यसमा धान बालीमा सर विभिन्न प्रकारका रोगहरू लाग्छन्, जस्तो कि डढुवा, मरुवा, अनि त्यसपछि ब्लास्ट, राइस ब्लास्ट भन्ने हुन्छ। त्यस्तै अब पानी धेरै भयो भने सिमिने त्यसलाई त्यो रोग लाग्छ, अनि त्यसपछि गवारो लाग्छ, पतेरो लाग्छ, जस्ता धेरै रोगहरू लाग्छन् सर।
तपाईँको उचाइ हेर्दाखेरि त चाहिँ खेलकुद खेल्ने खालको उचाइ छ, चाहिँ तपाईँ आबद्ध हुनुहुन्छ कुनै खेलहरूमा?
हजुर सर। म चाहिँ सर मैले जिल्ला स्तरीयसम्म भलिबल खेलेको हो। म भलिबल प्रेमी पनि हो, मलाई भलिबल राम्रो मन पनि पर्छ, खेल्न पनि मन लाग्छ। मैले जिल्ला स्तरीयसम्म खेलेँ सर। पछि घरको बाध्यता प्लस आफ्नो सपनाले गर्दा म अहिले त्यहाँतिर जान पाइनँ।
ल ठिक छ।
ल नन्द किशोर खत्रीजी, तपाईँलाई फेरि पनि मैले स्वागत गरेँ अन्तर्वार्तामा।
हजुर सर, धन्यवाद सर।
प्रहरीमा आउँछु त मैले तपाईँले भन्नुभयो, प्रहरीमा आइसकेपछि प्रहरी सङ्गठनमा को सदस्य भएको नाताले के के कामहरू गर्नुपर्छ जस्तो लाग्छ प्रहरीमा?
हजुर सर। अब प्रहरीमा आइसकेपछि सर, प्रहरीमा हामीले आफू नखाएर आफू नसुतेर जनताको सम्पूर्ण सेवा गर्नुपर्छ। जस्तो कि सर अब आपद परेको बेला, विपद परेको बेला, दुर्घटनामा, अनि त्यसपछि समाजमा शान्ति सेवा प्रदान गर्नको लागि, शान्ति सुरक्षा प्रदान गर्नको लागि, अनि त्यसपछि प्लस आफ्नो कार्यरत कार्यालयमा भएका थुनाहरूको रेखदेख गर्नको लागि, प्लस अनि हरेक अब यातायात व्यवस्थापनमा जस्ता सम्पूर्ण कार्यहरूमा सेवा गर्नमा, अनि त्यसपछि समाजमा सामाजिक कुराहरू के सामाजिक विकृतिहरू अन्त्य गर्नमा हरेक कुरामा नेपाल प्रहरी अगाडि बढ्नुपर्छ सर।
शान्ति सुरक्षा। ए अब त्यो नेपाल प्रहरीका कुराहरू त तपाईँले गर्नुभयो होइन।
हजुर
अहिले चाहिँ देश अलिकति कठिन परिस्थितिमा छ जेनजीको आन्दोलनले होइन, प्रहरीमाथि अलिकति चाहिँ अलिकति वैरभावपूर्ण तरिकाले पनि हेरियो होइन समयअनुसार।
हजुर सर। हजुर सर।
अब अलिकति यस्तो चाहिँ मनोबल खस्किएको भनिन्छ प्रहरीको।
हजुर सर।
यस्तो अवस्थामा ए भयो पास त भएँ अब म जान्न भन्ने मनमा आएछ कि?
यस्तो सर, अब खाना खाँदै गर्दा, भात खाँदै गर्दा भात दाँतमा ढुङ्गा लाग्यो भन्नेमा त्यो खानै छोडेर त हिँड्नु भएन नि सर। अब हुन्छ, यस्तो नेपाल प्रहरीमा मात्रै होइन, हरेक सेवाहरूमा कुनै बेला आपत आइरहेको छ, कुनै बेला विपद परिरहन्छ। यो भयो भन्दैमा अब यस्तो आफूलाई जन्म दिने आमाले, होइन सर, इक्जाम्पलको लागि जाऊँ, आफूलाई आमाले जन्म दिनुभयो भनेपछि कुनै कारणवश कुनै समस्याले गर्दाखेरि त्यो छोराले कुनै माया अलिक थोरै गर्नु होला अरे, केही गर्नु होला अरे, तर उहाँले माया थोरै गर्नुभयो, यस्तो मलाई आफ्नो छोरा जस्तो मान्नु भएन भन्दैमा उहाँलाई आमा होइन भनेर भन्न त भएन नि सर। आफूले उहाँलाई आमालाई आमा नै भन्नु पर्यो। त्यस्तै नेपाल अब यस्तो समस्याहरू त आइरहन्छन्, कामहरू गर्दै जाँदा यस्ता समस्याहरू आउँछन्, तर यस्तो बाधा अडचन आए पनि आफू आफ्नो मन तन त्यतिर सुम्पेर हिँडेपछि त्यस्तो समस्याहरूमा कुनै कुनै पछाडि हट्नु हुँदैन सर। जसरी
प्रहरी सङ्गठनमा त राजनैतिक हस्तक्षेप हुन्छ अनि त्यसै सोर्स फोर्स लाग्छ भनेर हल्ला छ बाहिरतिर होइन, युवा जगतमा।
हजुर सर। हजुर हजुर।
तपाईँले कसलाई सोर्स लाउनु भएको त?
मैले सर, म त्यस्तो कुनै कसैलाई पनि सोच लागेको छैन, किनभने चाहिँ म त्यस्तो सोच पावर लगाउने भइदिएको भए म अहिले मेरो समथिङ जवानमा दिने एज 23 वर्षसम्म मेरो एज छिप्पिन सक्दा पनि म अहिले धेरैपल्ट ट्राई गरिसकेँ। मेरो त्यस्तो सोच लगाएर भइदिएको भए म पहिले जागिरमा पोस्टिङ भइहाल्थ्यो होला। म एउटा आफ्नै इमान्दार, आफ्नै मिहिनेत, आफ्नै हुन्छ नि, आफ्नै परिश्रमले यो यहाँ यो सेवामा नियुक्ति हुन चाहन्छु सर। त्यसैले मैले अहिलेसम्म कुनै पनि पावर लगाएको छैन सर।
अनि पावर चल्ला जस्तो लाग्छ त उसो भए त लाउने भनेपछि?
खोइ सर, भन्न त भन्छन् सर, अब सबैले भन्छन्, तर मलाई त्यस्तो लाग्दैन।
त्यो भएको भए मेरो कोही पनि थिएन, म पास पनि थिएन भन्न सक्नु पऱ्यो नि होइन?
हजुर सर,
होइन, मेरो त कसैले लागेको छैन, म पास भएँ भने पक्का पनि के छ त सोर्स लाग्दैन।
त्यस्तो भएको भए,
लोकसेवा एकदमै नेपाल प्रहरी सङ्गठन लोकसेवा अब तलमाथि पारेर कसैलाई चाहिँ गर्ने भन्ने हुँदैन, त्यही कुरा हो।
त्यो सोच लागेको भए म अहिलेसम्म के अरे यो यहाँसम्म आइपुग्दैन थियो होला।
उसो भए ल बेस्ट अफ लक। ठिक छ, अरू केही छ र?
Thank you sir.
अरू अब उहाँलाई अन्तिममा उहाँको स्थानीय रूपको प्रश्न एउटा राखौँ।
हजुर सर।
तपाईँको घर जुम्ला भन्नुभयो होइन, अब त्यो जुम्लालाई चाहिँ चिनाउनु पर्दा चाहिँ हामीलाई कसरी चिनाउनुहुन्छ, यसै एकदम छोटकरीमा भन्नुहोस्।
हजुर सर। हजुर। जुम्लालाई चिनाउनु पर्दा जुम्ला एउटा नेपाली खस भाषा उद्गम स्थल भएको उत्पत्ति थलो पनि हो। जुम्ला सिजा उपत्यका समथिङ प्राचीन कालदेखि सिजा उपत्यका धेरै प्रचलित छ। अब जुम्लामा भएको त्यो धार्मिक स्थलहरू पनि थुप्रै छन्, जस्तो कि चन्दना मन्दिर, भैरवनाथ मन्दिर जस्ता मन्दिरहरू, प्रसिद्ध मन्दिरहरू त्यहाँ छन्। अब त्यहाँको उत्पादनको हिसाबमा जाने भने उत्पादनको उसले पनि धेरै चिनाइरहेको छ, जस्तो कि जुम्ली मार्सी, जुम्ली स्याउ, जुम्ली सिमी जस्ता कुराले चिनाइरहेको छ। जुम्ला चाहिँ एउटा दुर्गम क्षेत्र भए पनि त्यहाँको पहिचान धेरै छ सर।
ल ठिक छ, अब राम्रै छ तपाईँको है, अल the best भन्न चाहन्छौँ हामी, होइन सर?
हजुर सर।
हस्, thank you, thank you Nanda Kishorji, जान सक्नुहुन्छ।
ल
हस् हस्।
त्यहाँ अर्को साथीलाई भनिदिनुहोस्।